The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। विनाशकारी भूकम्प गएको 2 वर्ष पुरा भएको छ, तर पुनर्निर्माणको काम निकै सुस्त गतिमा छ। भूकम्प प्रभावित कतिपयले पहिलो किस्ता समेत पाउन नसकेको खबरहरू आइरहेका छन्। अझै पूरा सरकारी अनुदान लिएर घर बनाउनेहरू एकजना पनि भेटिएका छैनन्। सरकार परिवर्तन भयो, पुनर्निर्माण प्राधिकरणमा नेतृत्व फेरिए, तर जनताको दुःख फेरिएन। प्रभावित केही जिल्लाका पीडित अझै पनि टेन्टबाट बाहिर आउन नसकेको समाचारहरू पनि आइरहेका छन्। भूकम्पले क्षतिग्रस्त ऐतिहासिक सम्पदाको पुनर्निर्माणको झन कुरै छाडौँ, पुनर्निर्माण किन राष्ट्रिय प्राथमिकतामा पर्न सकिरहेको छैन? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ प्राध्यापक एवं पूर्वाधार विज्ञ सूर्य राज आचार्य। पुनर्निर्माणमा ढिलाइ हुनुको कारण के हो, आज हामी यिनै विषयमा उहाँसँग छलफल गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउनुहोला। भूकम्प पछिको पुनर्निर्माणमा भइरहेको ढिलाइ, खास गरी सरकारी नीतिगत झन्झटबारे कार्यक्रममा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि प्राध्यापक एवं पूर्वाधार विज्ञ सूर्य राज आचार्य अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। आचार्यज्यू
हजुर नमस्कार।
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
विनाशकारी भूकम्प गएको 2 वर्ष पुरा भयो, तर भूकम्प पछिको पुनर्निर्माणले गति लिन सकेन। कमजोरी चाहिँ कहाँनिर रह्यो जस्तो लाग्छ यहाँलाई?
अब यो सुरुमा यसको कसरी हेरौँ भने कमजोरी भन्दा पनि भूकम्प गएको लगत्तै एक दुई हप्तासम्म यस्तो राम्रो उत्साहवर्धक त्यसमा बुझाइरह्यो सबै राजनीतिक तहमा, हाम्रो सुरक्षाकर्मीमा, कर्मचारी संयन्त्रमा, सम्पूर्ण समाज नै एक किसिमले एउटा नवनिर्माणको लागि उद्वेलित भएको थियो। त्यत्रो दुःख र पीडा हुँदाहुँदै पनि सम्पूर्ण समाज नै एउटा आशावादी भएर जुरुक्क उठेको थियो र हामीले अब यो मिडियामा अथवा हाम्रा राजनीतिक शीर्ष नेताहरूको अभिव्यक्तिमा पनि अब यो पीडालाई र यो विपदलाई नयाँ निर्माण गर्ने, अझ हाम्रो विकासको पद्धतिलाई नै, खास गरी भौतिक विकासको पद्धति नै जुन अल्मलिएको छ त्यसलाई एउटा नयाँ उचाइमा लग्ने र नयाँ पद्धति सुरु गर्ने भन्ने एकदम गजबको आत्मविश्वास देखिएको थियो त्यसमा। तर त्यो चाहिँ बिस्तारै यो समयक्रममा गएपछि के देखियो भने जुन हाम्रो एउटा राज्य सत्ता अथवा हाम्रो राजनीतिक एउटा संयन्त्रमा देखिएका जति विसङ्गति हुन् ती विसङ्गतिहरू एकपछि अर्को हुँदै मुखरित हुँदै गए। र अब म यसलाई यो सबै अहिलेको जड मलाई के लाग्छ भने सुरुमा हामीले जुन अभ्यास गरेर खास गरी अब यो पुनर्निर्माण कसरी गर्ने, हामीलाई गर्नुपर्ने ठ्याक्कै कुरो के हो, हाम्रा आफ्नै अनुभवहरू के छन्, जस्तो 1990 को भूकम्पमा हामीले यही सन्दर्भमा पढ्यौँ। जुद्ध शमशेरको पालामा, राणाको पालामा जतिखेर राज्य संयन्त्र त अहिलेभन्दा निकै कमजोर थियो, हाम्रो स्रोत साधन पनि कमजोर थियो। त्यसपछि 45 सालकै भूकम्पमा लगभग 700 750 जति त्यतिखेर व्यक्तिहरूको मृत्यु भएको थियो, 60-70 हजार घरहरू क्षति भएका थिए। त्यतिखेर पनि पुनर्निर्माण थियो र संयोगले त्यतिखेर म सरकारी जागिरमा थिएँ, पाँच थरमा म कार्यरत थिएँ र म त्यतिखेरको मैले सम्झेँ भने पनि त्यही हाम्रै अनुभवको कुरा र हामीसँगै यही हामीले जे जति एउटा खाका बनाउन सक्थ्यौँ, सामान्य खाका पनि नबनाइकन हामी एकैचोटि ठुल्ठुला कुराहरूमा जम्प गऱ्यौँ। एकैचोटि हामीले विदेशी दाता, एनजिओ, आइएनजिओ सयौँ चाहिँ हामी चाहिँ विदेशी विज्ञहरू, मलाई अहिलेसम्म मैले एउटा विकासको विद्यार्थीको हिसाबले अहिले मैले बुझ्न नसकेको कुरो के हो भने सुरुकै हाम्रो निड एसेसमेन्ट पिडिए नै भन्छौँ, त्यसमा हामीलाई हजार सयौँ चाहिँ विदेशी विज्ञ के को लागि चाहिए हुन्। हामी नेपालीले चाहिँ नि त्यो योजना तर्जुमा गर्न नसक्ने हाम्रै इन हाउसबाट त्यसमा के कुरा थिए भन्ने मलाई के लाग्छ भने त्यहीँबाट हामीले बाटो बिरायौँ कि जस्तो लाग्छ।
हजुर, नीतिगत तवरमै अल्झ्यौँ है हामी सुरुबाटै, त्यही हो तपाईँहरूको निष्कर्ष तपाईँको?
होइन, एक्ज्याक्टली। अब यो सुरुमै हामीले के गरौँ भने सबभन्दा पहिला हामीले गर्न के खोजेको भन्नेमा अलमल पऱ्यौँ। त्यसपछि त्यो काम गर्दा लगभग अब 6 लाखभन्दा बढी हाम्रा घर यो चाहिँ के भन्छ भवन निर्माण गर्नुपर्ने छ।
क्षतिग्रस्त हजुर।
700 भन्दा बढी हाम्रा सम्पदा भवनहरू क्षति भएका छन्। र मैले हेर्दाखेरि यो कस्तो भने त्यो लेभलको हामीले आफ्नै स्रोत साधन र हाम्रो समस्याको खासै के हो भन्ने कुरोमा हामी साँच्चीकैको एक हप्ता भन्नुहोस् न, मलाई के लाग्छ भने नि हामीसँगै सरकारी संयन्त्रमा भएका हाम्रा केही राजनीतिक तहको चाहिँ तपाईँको सुझबुझ भएका नेताहरू 2 दर्जन मान्छे हामीले एक हप्ता सिंहदरबारको एउटा हलमा बिताएर एक हप्ता भन्नुहोस् न बिहानदेखि बेलुकासम्म ठ्याक्कै कसरी जाने भनेर व्हाइट बोर्डमा हामीले त्यो मात्रै गर्न सकेर त्यो बाटो पछ्याएको भए सम्भवतः यो चाहिँ धेरै सहज हुन्थ्यो। म एउटा सानो दृष्टान्त के भनौँ भने हामीले कसरी चल्यौँ भने नि यो सजिलो कुरालाई यति जटिल बनाइदियौँ।
हजुर हजुर।
कहिलेकाहीँ चाहिँ नि यो हामी एउटा जोक भन्छौँ, तपाईँलाई 20वटा गाई गन्नु छ भने बाटोमा हिँडिरहेका 20वटा गाई गन्न तपाईँले कसैले दिनुभयो भने धेरै एक्सपर्ट भयो भने पहिला खुट्टा गनेर 4ले भाग गर्छ अरे कि 80वटा खुट्टा गन्छ अनि त्यसपछि 4ले भाग गरेर त्यहाँ 20वटा गाई रहेछन् भन्ने हामी त्यस्तो विधि अपनाऊ। सरल सरल समस्यालाई पनि हामीले नचाहिने रूपमा जटिल बनाइदियौँ।
भनेपछि हजुर, भनेपछि सरकार अहिलेको संयन्त्र, राजनीतिक नेतृत्व, यो खास गरी अब यो जोडौँ प्राधिकरणको संरचना नै गलत भयो। अहिले जसरी गइरहेछ पुनर्निर्माणको काम भने यो एक दुईजनाको मात्रै होइन, समग्र राज्य संरचना, राजनीतिक नेतृत्व, अब यो पुनर्निर्माणको कामलाई अझ राष्ट्रिय विषय बनाउँछौँ कि बनाउँदैनौँ भन्ने नै मुख्य प्रश्न भयो अहिले चाहिँ।
एक्ज्याक्टली। अब त्यसलाई के गरौँ भने नि सबभन्दा पहिला अघि मैले भने जस्तो अब यो खास गरी एउटा प्राविधिक तहको ठ्याक्कै हामीले के गर्ने कसरी गर्ने भनेर ठ्याक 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 एउटा खाका बनाउन हामी चुक्यौँ। त्यसपछि त्यहाँ खेल्ने मौका के भयो भने हाम्रो यही पुरानो राजनीतिक रोग, अब यो सबै दलकोले त्यसलाई चाहिँ जुन पीडामा भइरहेको जनता पालमा बसिरहेको छ त्यो हेर्नुभन्दा पनि यो एकदमै पीडादायक कुरा हो। हरेक नागरिक हामी सबैले महसुस गर्दाखेरि त्यो जनताको पीडालाई नहेरिकन हाम्रा राजनीतिक दलहरू केमा अल्झिनु भयो भने ओहो यो त 600-700 अरबको बजेट यत्रो, अर्को चाहिँ राष्ट्रिय बजेट बराबरको यत्रो चाहिँ त यो त समानान्तर सरकार जस्तो छ भनेपछि त्यहाँ कसरी आफ्नो मान्छेको नेतृत्व पुर्याउने, कसरी आफ्ना मान्छेहरूलाई जागिर दिने भन्ने किसिमको देखिन गयो। हुन त अब सबै राजनीतिज्ञहरूको त्यो नियत नहोला, उहाँहरूले पनि यो चाहिँ कसरी यो बनाउने भन्ने होला, तर उहाँको त्यस्तो नियत हुँदाहुँदै उहाँहरूको कार्यशैली चाहिँ कस्तो देखियो भने त्यति गम्भीरता नभएको र त्यो चाहिँ समग्र प्रक्रिया नै त्यहीँबाट चाहिँ अल्मलिन पुग्यो। जस्तो अब पहिलो चाहिँ त्यो भन्नुहोस् न, पहिलो त्यसको हाम्रो प्राधिकरणको जो विधेयक आउँदैखेरि चाहिँ 3-4 महिना चाहिँ संसदमै चाहिँ त्यो अलमल भयो।
हजुर हजुर।
त्यस्तो अब उहाँ
आचार्यज्यू, जस्तो पहिलो किस्ता बापत 50,000 रुपियाँ नपाएको पनि समाचार छ हामीसँग, पुरै सरकारी अनुदान पाएर चाहिँ घर एउटा पनि बन्न सकेका छैनन्। यो बीचमा खर्च हुन नसक्ने शीर्षकमा अर्थ मन्त्रालयले 30 अर्ब रुपियाँ प्राधिकरणलाई दियो र त्यो खर्च गर्न नसकेर फेरि अर्थलाई नै फिर्ता गरेको समाचार पनि आछन्।
हजुर
कस्तो समस्या हो यो नीतिगत?
अब यो के समस्या हो भने हामीले के गरिदियौँ भने अब फेरि यो नीतिगत समस्यामा सुरुमा आउँदाखेरि जुन हाम्रो प्राधिकरणको अवधारणा हो त्यसलाई एक्स्ट्रा अर्डिनरी मेकानिजम भनेको असाधारण संयन्त्र भनेको हो त्यो। अब त्यो कुनै पनि देशमा त्यस्तो कतिखेर बनाइन्छ भने हामी फास्ट ट्र्याक प्रोसेस भन्छौँ नि, त्यो चाहिँ असाधारण संयन्त्रभित्र एउटा सामान्य अवस्थाका कतिपय कार्यविधिलाई तीव्रता दिनलाई त्यसमा चाहिँ सरलीकरण गरिएको हुन्छ। अब हामीले सुरु गर्दाखेरि प्राधिकरणको अवधारणा चाहिँ त्यसरी सुरु गर्यौँ त्यहाँ, अनि त्यो सुरु गरिसकेपछि त्यहाँ अलमलमा के पर्यो भने यो राजनीतिक खिचातानी र कर्मचारी तन्त्रमै पनि खिचातानी भयो। कुन मन्त्रालयमा दिने भन्ने अब हामीले पढिरहेका छौँ, यो अर्थ मन्त्रालयले बजेट दिँदैन अथवा चाहिँ कर्मचारीहरूको सहयोग भएन भन्ने यो हामी केमा अलमल पर्यौँ भने मैले अघि सुरुमा भनेको हामीले स्पष्ट त्यो प्राधिकरण अहिले साँच्ची भन्ने हो भने त हेर्नुहोस्, प्राधिकरणको काम नै प्रोग्रेस के हो भन्यो भने किस्ता बाँड्ने भन्ने छ।
हजुर।
त्यो चाहिँ त्यस्तो पैसा बाँड्नको लागि मात्रै त्यस्तो नयाँ चाहिँ संयन्त्र बनाएर गर्नुपर्ने जरुरत नै थिएन हेर्नुहोस् त्यो चाहिँ। त्यसैले अहिले प्राधिकरणको काम नै पैसा बाँड्यो भने यति किस्ता बाँडियो भने यो प्रोग्रेस देखाउने भन्ने भयो, जहाँ कि प्राधिकरणको काम त त्यो असाधारण संयन्त्र बनाइसकेपछि त्यसले त कसरी जानु पर्दैन, त्यो सर्वशक्तिमान बनाउन खोजिएको थियो। हुन त पछि त्यसलाई त्यति शक्तिशाली पनि बनाउन दिएन। अनि
होइन, कामै नभएपछि त जति शक्तिशाली बनाए पनि के अर्थ रहेर?
होइन, यस्तो हेर्नु, शक्तिशाली त्यो कानुनमा मात्रै शक्तिशाली बनाएर भएन। कानुनमा शक्तिशाली बनाइसकेपछि हाम्रो राजनीतिक संयन्त्रले पनि सहयोगी हुनु पर्यो। त्यो चाहिँ शक्तिशाली संयन्त्रले एउटा तीव्रता साथ कार्यकुशलताका साथ काम गर्नको लागि राजनीतिक राज्य संयन्त्र पनि सहयोगी हुनुपर्छ। तर हामीले कस्तो गाँजे माझे गरिदियौँ भने यता प्राधिकरणलाई शक्तिशाली बनेर नयाँ कानुन अनुसार प्राधिकरण स्थापना गऱ्यौँ। अनि काम चाहिँ फेरि पुरानै विभाग मन्त्रालय त्यही च्यानलबाट जाने भनेपछि यो त कस्तो भयो भने हामीले एउटा चाहिँ नि तपाईँको कम्प्लिकेटेड नचाहिँदो एउटा लेयर थपिदियौँ। अघि मैले भने नि सरल कामलाई पनि जटिल बनाइदियौँ। बरु मलाई त कहिलेकाहीँ के लाग्छ भने यो प्राधिकरण गठन नगरिकन यो चाहिँ जे जे भत्केका छन्, अब भत्केको भवन बनाउने सहरी भवन तथा सहरी विभागले बनाउने, स्कुलहरू बनाउने शिक्षा मन्त्रालयले बनाउने, जुन कुरो लगभग 45 सालको पुनर्निर्माणमा छुट्टै संयन्त्र त्यस्तो बनेको थिएन त्यतिखेर। त्यो चाहिँ अब बरु चाहिँ त्यो प्राधिकरणै नभइकन हामीसँग भइरहेका सरकारी निकायहरूलाई नै विश्वास गरेर त्यही च्यानलबाट गएको भए अलि सरलीकरण हुन्थ्यो कि जस्तो लाग्छ मलाई त कहिलेकाहीँ।
तपाईँलाई भनिरहँदाखेरि अहिले तपाईँले नीतिगत झन्झटसँगै सरकारी चाहिँ राजनीतिक नेतृत्वको उदासीनताका जति कारण देखाउनु भयो, यो बाहेक तपाईँले देखेको पुनर्निर्माणमा देखिएको मुख्य चुनौती अर्को केही छन्?
हजुर, अर्को त्यहाँभन्दा अर्को चुनौती, एउटा मूल चुनौती हामीले बाटो बिराएको अर्को कस्तो हो भने नि, जस्तो यो अखबारमा पनि अहिले आइरहेको छ, अब हिजो मात्रै पनि अब हाम्रो सिइओको चाहिँ पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो उहाँका कतिपय गुनासाहरू एकदम जेन्युन छन् त्यो चाहिँ।
हजुर,
तर हामीले जस्तो म तपाईँलाई सानो एउटा उदाहरण दिन्छु, हामी कोही पनि एउटा प्राविधिक थोरै हिसाबले भन्यो भने पनि 6 लाखभन्दा बढी घरहरू 2 वर्ष हामीले टार्गेट गरेको त 2-3 वर्षमा कम्प्लिट गर्ने भन्ने हो नि, होइन?
1.5 वर्ष त लगत सङ्कलनमै लगायो सरकारले।
हो। अब त्यो आँकडा 6 लाखको आँकडा कुनै पनि एउटा प्राविधिक इन्जिनियर अथवा प्लानरको दिमागमा आउने बित्तिकै इमिडिएटली के आउँछ भने त्यत्रो घर बनाउनको लागि हामीसँग कामदारहरू चाहियो, जहाँ कि हाम्रो युवाहरू त अहिले सबै मलेसिया र खाडीमा गएको अवस्था छ, हामीलाई निर्माण सामग्रीहरू चाहियो र त्यो चुनौती भए। अब त्यो सँगसँगै अर्को 6 लाख घर एकैचोटि बनाउँदाखेरि त्यसले अवसर के दिन्छ भने तपाईँले एउटा भवन निर्माणको नयाँ प्रविधि नै इन्ट्रोड्युस गर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँले 100 घर बनाउँदाखेरि कुनै एउटा प्लान्ट बनाएर नयाँ किसिमको त्यस्ता निर्माण सामग्री, नयाँ किसिमको प्रविधि त्यसलाई बनाऊ भन्दा मिल्दैन त्यो। अब त्यसैले त्यो एउटा अपर्च्युनिटी थियो। अब त्यसमा हामी के गरिदियौँ भने सबभन्दा हामीले यो तपाईँको कार्यशैलीमा चुकेको यो प्राधिकरणले सुरुमै के डिसिजन गर्यो भने प्राधिकरणको काम चाहिँ तपाईँको यो व्यक्तिलाई पैसा दिने मात्रै हो, अनुदान 3 लाखको दिने, त्यसपछि उसले कस्तो घर बनाउँछ उसैलाई छोडिदिने हो भनेर कुनै पनि जिम्मेवारी त्यो निर्माण सामग्रीको सप्लाईदेखि लिएर त्यसको डिजाइन नै हेर्नु, जस्तो कि पहिलो चरणमा बनाएको डिजाइन त त्यो चाहिँ नि जनताहरूले खिल्ली उडाएर चाहिँ नि बहिष्कार गरिदिएका थिए। हेर्नु, त्यो चाहिँ गाउँको एउटा वास्तविक चाहिँ हजुर
जस्तो तपाईँले चाहिँ जनशक्तिको विषय उठाउनु भयो, नेपालमा चाहिँ प्रत्येक वर्ष 5 लाखभन्दा बढी युवाहरू चाहिँ श्रम बजारमा प्रवेश गर्छन् भन्ने एउटा आँकडा पनि छ। युनिभर्सिटीको सर्टिफिकेट लिएर मान्छेहरू चाहिँ अहिले रत्नपारको चोकमा बसेर गफ गर्ने माध्यम बनिरहेछन्। यस्तो अवस्थामा यो बेरोजगारी जनशक्तिलाई ल्याउने त सरकारले सक्थ्यो नि।
हो, एक्ज्याक्टली त्यो त तपाईँको हाम्रो प्राविधिकदेखि लिएर बेरोजगार जनशक्ति अथवा कतिपय त हामीले त्यसलाई सही किसिमले लान सकेको भए त विदेशमा, अहिले विदेशमा कतिपय निर्माण कम्पनीहरूमै काम गर्ने हाम्रा अर्धदक्ष प्राविधिकहरू पनि छन्, तिनीहरूलाई पनि फर्काएर लिएर आउन सकिन्थ्यो। त्यो किसिमको एउटा स्पष्ट योजनाबद्ध खाकामा लगभग कामै भएन। अब भयो के भइदियो भने हेर्नुहोस्, हामीले 2 महिनापछि एकदम तामधामका साथ चाहिँ डोनरको सम्मेलन गऱ्यौँ। त्यसमा अब त्यो डोनरको सम्मेलनमा म पनि त्यसमा अडियन्सको रूपमा सहभागी हुने मौका पाएको थिएँ। मलाई उदय के लागेको थियो भने हेर्नुहोस्, ठ्याक्कै हामीले कति पैसा चाहिन्छ भनेर चाहिँ 6 बिलियन डलर, 500 अरब, 600 अरब, 700 अरबका आँकडा चाहिँ हामीले देखायौँ त्यसको, तर भौतिक रूपमा ठ्याक्कै हामीले गर्न खोजेको के हो भन्ने चाहिँ हामीले दिन सकेका थिएनौँ।
कार्ययोजना प्रस्तुत भएन। हजुर, हो।
होइन, जस्तो सानो म तपाईँलाई एउटा उदाहरण दिउँ, तपाईँको यो ठुलो विपदको बेलामा खास गरी यो सहरी योजनाकारहरूले के भन्छन् भने त्यो एउटा सहरलाई नयाँ स्वरूप दिने त्यो मौका हो। त्यसको अझै पनि हेर्नुहोस्, काठमाडौँ र पाटनका भित्री सहरकामा टेका लगाएका घरहरू छन् त्यसो। र त्यतिखेर हामीले अब यो काठमाडौँ उपत्यकाकै जुन एउटा अव्यवस्थित सहरीकरण छ त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरो त्यो पुनर्निर्माणमै हामीले मिसाउन सकेको भए सम्भवतः हाम्रो डोनरहरूको अथवा अन्तर्राष्ट्रिय अनुभवबाट पनि अहिले काठमाडौँलाई नयाँ सेप दिनेमा चाहिँ एउटा अभियान सुरु हुन सक्थ्यो। जुन कुरो 1924को टोकियोको अहिले तपाईँले जुन आधुनिक टोकियो देख्नुहुन्छ त्यो त्यस्तो थिएन। 1924को ठुलो भूकम्पपछि टोकियोले जापानिजहरूले टोकियोलाई नयाँ स्वरूप दिए त्यस किसिमको। अब त्यो कुरो त अहिलेसम्म हाम्रो छलफलमा पनि आएको छैन, काम गर्न त छोड्नु।
यो बीचमा यो धुर्मु सुन्तली फाउन्डेसनको एकीकृत बस्ती निर्माणको कार्यलाई तपाईँलाई थोरै उदाहरण लिन चाहेँ मैले। यो बीचमा 2 वर्षको अवधिमा उनीहरूले काभ्रेको पहरी बस्तीमा 20, सिन्धुपाल्चोकको गिरानचौरमा 65 र पछिल्लो समय महोत्तरीको मुसहर बस्तीमा 53, 20, 65 र 53 भनेपछि 100 38को हाराहारीमा घर बनिसकेका छ यो निजी क्षेत्रबाटै भनौँ न।
हजुर
अब त सरकार चाहिँ अहिलेसम्म सिनको पनि भाँचिया देखिन्न यो हिसाबले गणना गर्ने हो भने किन यस्तो त कि पूर्वाधार नभएर हो कि के भएको समस्या चाहिँ?
हजुर हजुर। होइन, यो यसलाई अघि नै मैले एउटा चाहिँ सजिलो उदाहरण दिएँ। हामीले टाउका गर्ने होइन, हामी अहिले त खुट्टा मात्र होइन खुर गर्नेतिर गइरहेछौँ। हेर्नुहोस्, हामी चाहिँ जुन सरल समस्यालाई हामीले अनावश्यक रूपमा जटिल बनाइदियौँ त्यसलाई।
हजुर।
हेर्नुहोस्, अब अहिले तपाईँले साँच्चीकै अब यो एकातिर हामी चाहिँ यो प्रोग्रेस भइरहेको छैन भन्छौँ र म चिन्दछु, मलाई के जानकारीमा छ भने प्राधिकरणमा जुन कर्मचारी साथीहरू काम गरिरहनु भएको छ त्यहाँ अहोरात्र काम गर्ने साथीहरू पनि हुनुहुन्छ। त्यहाँ चाहिँ उहाँहरूको पीडा र उहाँहरूको समस्या जुन कार्यविधिको समस्या सुन्यो भने त्यो अर्कै छ फेरि। हेर्नुहोस्, किनकि सरकारी पैसा हाम्रो चाहिँ अनुदानको पैसा त्यसलाई चाहिँ पीडितसम्म पुर्याउनलाई पनि हामीले एउटा कार्यविधि त पुरा गर्नुपर्छ, त्यो भएन भने फेरि अनियमितता हुन्छ त्यसमा। अब त्यहाँमाथि चाहिँ हाम्रा दाताहरूका त्यसमा चाहिँ शर्तहरू छन्, त्यो पुरा गर्नु पर्यो। त्यसैले सुरुमा नै हामीले के गरिदिउँ, अरू यहाँले राम्रो उदाहरण दिनुभयो जुन निजी नागरिकको तहबाट धादिङका दिनेश तामाङ भन्नुहोस् अथवा चाहिँ धुर्मु सुन्तलीको भन्नुहोस् होइन, उहाँहरूले किन सम्भव भयो त भन्दा उहाँहरूले सरल समस्यालाई सरल रूपमै उहाँहरूलाई चाहिँ बनाउनु भयो, उहाँले जटिल बनाउनु भएन त्यसलाई।
हो।
उहाँहरूको चाहिँ अर्जुन दृष्टि के थियो भने मलाई यतिवटा घर बनाउनु पर्ने छ, यो सोच जुटाएर कसरी बनाउने भन्ने ठिकै त्यसमा जानुभयो। अब हामीले यहाँ सरकारी प्रक्रिया कस्तो भयो भने त्यो 6 लाख घर बनाउनेतिर होइन, हामीले खालि कार्यविधि बनाउनेमै गयौँ। हेर्नुहोस्, टास्क फोर्स बनाएको छ, एउटा कार्यविधिपछि अर्को कार्यविधि, कागजमा मात्रै हामीले काम गऱ्यौँ, एकपछि अर्को युनिट थप्यौँ, अरू त्यसले गर्दाखेरि जटिलता भयो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँको निष्कर्ष अहिलेकै संरचना प्राधिकरणको जुन संरचना छ अहिलेको त्यो र सरकारका प्रशासनिक संयन्त्रले भूकम्प पछिको पुनर्निर्माणमा जुन हामीले अपेक्षा गरेका छौँ त्यो पुरा हुँदैन।
हजुर, एकदम बिल्कुलै हुँदैन। म तपाईँलाई अघि मैले सानो सन्दर्भ कोट्याएँ। म 45 सालमा म 5 तारमा कार्यरत थिएँ र मैले 3 हप्ता हाम्रो 4 जनाको टोली लगाएर 3 हप्तामा हामीले 5-6 वटा गाविसको पुरै डिटेल आँकडा लिएको थियौँ। ल अहिले हेर्नुहोस् त, अहिले अझसम्म कुन पीडितले पाउने हो कि पाउने होइन भन्ने हाम्रो आँकडा नै त्यो स्ट्याटिस्टिक्स नै चाहिने गलत आयो भन्ने हामीले अखबारमा पढिरहेका छौँ। अब त्यो स्ट्याटिस्टिक्स लिन त हामीले 12 गते भूकम्प भयो, 14 गतेदेखिबाट हेर्नुहोस् त राज्य सत्ता त जीवितै थियो नि त्यतिखेर। हेर्नुहोस्, हामीसँग स्कुलका शिक्षकहरू थिए, जिल्ला स्तरीय कर्मचारीहरू थिए, अरू चाहिने सुरक्षाकर्मीहरू थिए। त्यसलाई परिचालन गरेर हरेक जिल्लामा एक महिनामा त्यो आँकडा हामीले लिन असम्भव थियो र त्यसको।
अब हजुर
तर हामी केमा गयौँ भने हामी आफै जानुभन्दा यहाँ चाहिने दाताहरूलाई र एनजिओ आइएनजिओलाई बोलाएर 5 तारे होटेलमा सेमिनार गर्दैमा हामी 6 महिना बिताइदियौँ। हेर्नु, हामी
आचार्यज्यू, अब थोरै विकल्प खोजौँ। जस्तो अब पुनर्निर्माणको जुन प्रति जनताको जुन अपेक्षा छ, अहिले हामीले पनि भन्यौँ 700 भन्दा बढी ऐतिहासिक धरोहर बनाउन बाँकी छ, हामीले 6 लाखभन्दा बढी चाहिँ प्रभावित घरहरू बनाउन बाँकी छन्। विकल्प चाहिँ के हुन सक्छन्?
अबको विकल्प भनेको अब के हो भने अब यो लगभग यो चाहिँ तपाईँको प्राधिकरणकै तर्फबाट पनि एक त आइसकेको छ, जुन अहिलेको संरचनाबाट काम गर्न गाह्रो छ भन्ने त यो सबैले रियलाइज गरिसकेको कुरो हो यसलाई। अब अझै पनि चाहिँ के हो भने धेरै घरहरूको जग नै हाल्न समेत सुरु भएको छैन भन्ने हामीले पढिरहेका छौँ न्युजमा। अब त्यसकारण अबको विकल्प के हो भने अझै 2 वर्ष भयो त 5 वर्ष 6 वर्षसम्म यसको म्याद हो भने एकचोटि उच्च स्तरको राजनीतिक संयन्त्र र चाहिँ तपाईँको प्राधिकरणका चाहिँ तपाईँको पदाधिकारीहरू बसेर यसको सीमावलोकन गर्नुपर्छ।
त्यो त छ नभएको होइन संयन्त्र त, तर काम गर्ने शैली चाहिँ नभए हो कि?
यो चाहिँ होइन, यो काम गर्ने शैली र अब यसलाई के हो भने नि, अब हुन त अब त्यहाँभित्रको अब अहिलेको अध्यावधिक चाहिने अवस्थाको त्यहाँ पक्कै पनि अब त्यहाँ भएको छलफल भइरहेको होला।
हजुर हजुर
तर एउटा केमा जानु पर्यो भने यो जुन प्राधिकरणको सिओबाटै कार्यकारी निर्देशक ज्यूबाटै आइसक्यो यो अभिव्यक्ति कि अहिलेको संयन्त्र हुने हो भने यसले काम गर्न सक्दैन भन्ने त औपचारिक रूपमा आइसकेको छ। अब त्यसकारण के गर्नु पर्यो भने प्राधिकरणलाई नै राख्ने हो भने अब के कस्तो त्यहाँ परिवर्तन गरेर यसलाई 2 महिना 3 महिनामा देखिने किसिमले जाने कार्यविधि नै चेन्ज गर्ने हो कि नयाँ बाटो जाने हो कि त्यसलाई निर्कल गर्नु पर्यो। होइन भने यही अवस्थामा जाँदा त तपाईँको भइरहेको सरकारी निकायहरूलाई नै लगाएर प्राधिकरणको त एक किसिमले तपाईँको चाहिँ रिडन्डेन्ट भन्छौँ हामी चाहिँ, तपाईँको उसको चाहिँ खासै चाहिँ भूमिका नभएको भने त्यो प्राधिकरण राख्दाखेरि झन् त्यसले चाहिँ तपाईँको यो कार्यविधिमा जटिलता मात्रै ल्याउने हो कि भन्ने जोखिम देखिन्छ।
हजुर हजुर आचार्यज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले भूकम्पपछिको पुनर्निर्माणमा भइरहेको ढिलाइबारे प्राध्यापक एवं पुर्वाधार विज्ञ सूर्य राज आचार्यसँग कुराकानी गरिरहेका छौँ। आचार्यज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने तपाईँसँग म संक्षिप्त जवाबको अपेक्षा गर्छु। जम्मा जम्मी 5 मिनट बाँकी छ हामीसँग।
हजुर
सुरुमा श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे तपाईँलाई।
हजुर
डोलाराज पराजुलीले सोध्नु भएको छ रोपन्देहीबाट, जनताको पीडालाई समेत व्यवस्था गर्दै सहानुभूति दिन नसक्ने नेताहरूबाट देशको विकास हुन्छ भन्ने अपेक्षा कसरी गर्ने भनेर सोध्नु भएको छ उहाँले।
हजुर। अब यो त हाम्रो समस्या हो। अब यो के भने अब यो नेताहरूले उहाँहरूलाई पीडा नै नभएको त नभनौँ। मलाई यो नेताहरूको हाम्रो राजनीतिक तहको नियत भन्दा पनि उहाँको सिप र यो कुरोलाई यो अब यो पुनर्निर्माणकै सन्दर्भमा हेर्दाखेरि यसका जटिलता र यसका प्राविधिक पक्ष, यसका कार्यशैलीका जटिलतालाई उहाँहरूले बुझ्न नसक्दाखेरि अलिकति राजनीतिक लापरवाही भएको हो कि भन्ने जस्तो लाग्छ मलाई।
भरत अधिकारीले सोध्नु भएको छ नयाँ बानेश्वरबाट, प्राधिकरणको CEO जस्तो मान्छेले जनशक्ति नभएर काम गर्न सकिएन भनेर प्रश्न गर्न मिल्छ प्राध्यापकज्यू भनेर उहाँले खास गरी नेतृत्वप्रति नै प्रश्न उठाउनु भएको छ।
त्यो कुरो त एक हिसाबले सही हो, किनभने यो जनशक्ति भयो कि भएन, कति चाहिन्छ भन्ने त यो त सुरुकै महिनामा आकलन गर्ने कुरो हो। यो सिइओको पोजिसनमा गइसकेपछि त्योभन्दा पहिला नै आकलन गर्न सकिने कुरो हो। अब गइसकेपछि त्यस्तो किसिमको एक्सक्युज आउनु चाहिँ नै यो जनशक्ति भएन अथवा यो कुरो पुगेन भनेर नेतृत्व तहबाट त्यस्तो सिकायत आउनु चाहिँ त्यो प्रिय कुरा चाहिँ होइन।
होइन आचार्यज्यू, खास गरी अब जस्तो राजनीतिक नेतृत्वबाट नियुक्ति भन्दा नि अब राजनीतिक तवरबाट नियुक्ति भएका व्यक्तिहरूबाट, जस्तो यसअगाडि नियुक्त भएका सुशील गेवालीले पनि काम गर्न सकिएन भनेर नै भन्नुभयो, पटक पटक सहयोग भएन भनेर, त्यही किसिमको चाहिँ प्रश्न अहिलेका सिइओले गरिरहनु भएको छ।
हजुर
खास यहाँ राजनीति पनि जोडियो नि होइन?
हजुर, होइन, राजनीति त जोडिएछ नि वास्तवमा। अब त्यो सिओहरूको पनि उहाँहरूको एउटा हामीले उहाँहरूको गाह्रो के चाहिँ बुझिदिन जरुरी छ भने यो खास गरी अब राजनीतिक दलहरूको खिचातानीले गर्दा नै भइरहेको टेक्नोक्राट र भइरहेको जनशक्तिलाई पनि हामीले पुरा रूपमा चाहिँ परिचालन गर्न नसकेको चाहिँ यथार्थ हो। त्यो सबै कुरा चाहिँ राजनीतिमा गएर जोडिन्छन् नै।
हजुर हजुर। सुमन सुवेदीले सोध्नु भएको छ धरानबाट, पीडितलाई 2 छाक खाना बङ्गलादेश सरकारले दिएको हजारौं क्विन्टल चामल झापाको गोदाममा कुहिएर बसेको छ, तर पीडित अझै भोकभोकै छन्। चीनले अनुदानमा दिएको इन्डक्सन चुलो चाहिँ सरकारले बिक्री गर्ने तयारी गरेको छ, यो कस्तो नीति हो सरकारको भनेर सोध्नु भएको छ।
होइन, वास्तवमा यो अब यो एकदमै दुर्भाग्यपूर्ण नीति हो। अब यी सबै यसलाई कसरी बुझौँ भने जुन हाम्रो राजनीतिक विसङ्गति र राज्य संयन्त्रमा भएको जुन अलमल र त्यसमा बिस्तारै राज्य संयन्त्रले काम गर्न नसक्ने जुन अवस्था हो त्यसैका सबै ऐजेरूहरू सङ्केतहरू यी देखिएका हुन्। हरेक कुरामा हामीसँग पैसा छ, हामीसँग स्रोत साधन छ, जनताको आवश्यकता र आकाङ्क्षा छ, तर त्यो राज्य सत्ताको मसिन राम्ररी चल्न सकेको छैन। त्यो दुर्भाग्यपूर्ण कुरा हो।
दिनेश थपलियाले इटहरी र सुनसरी इटहरीबाटै श्याम पौडेलले एउटै आशयको प्रश्न गर्नुभएको छ, मैले एकै ठाउँमा राखिदिएँ। एउटा व्यक्तिले सयौँ घर आफ्नो क्षमताले बनाएर हस्तान्तरण गर्न सक्छ भने सरकार सम्हालेर बस्ने मान्छे चाहिँ किन यति धेरै लाचार बनेका? उहाँले खास गरी धुर्मुस र सुन्तली फाउन्डेसनले गरेको कामलाई राज्यले चाहिँ कसरी चाहिँ सिक्नुपर्छ भनेर सोध्नु भएको छ।
बिल्कुल, अब उहाँ चाहिँ यो नागरिक तहबाट जुन भएको छ कामहरू त्यसबाट प्राधिकरणले पनि त्यो कार्यशैलीलाई त्यति सहज बनाउने त्यो पक्कै पनि सिक्नेछ। र एउटा लेसन के हो भने अघि यहाँले जुन सोध्नु भएको थियो अबको विकल्प के हो भन्दा अबको विकल्प त्यसरी जनस्तरबाट समूह नै बनाएर अब चाहिँ काम गर्दाखेरि यो धुर्मु सुन्तली अथवा दिनेश तामाङ जुन उहाँहरूले गर्नुभएको छ, उहाँहरूले त व्यक्ति व्यक्तिले गर्नुभयो।
हजुर।
अब जनस्तरमा समूह नै बनाएर सरकारको अनुदान पनि त्यो बटम अपबाट त्यो समूह मार्फत जाने हो भने अलिक प्रभावकारी हुन सक्छ कि। त्यसैले एउटा पाठ सिक्ने चाहिँ मौका छ सरकारलाई।
कमल मैनालीले झापा र नवीन लामा हामीलाई अनलाइनबाट सुनिरहनुभएका मलेसियाका श्रोताले एउटै आशयको प्रश्न गर्नुभएको छ। अन्तर्राष्ट्रिय दाताहरूले पनि असन्तुष्टि जनाएका छन्, विदेशीले दिएको अनुदान र सहयोग बाँड्न सरकारलाई के को आपत्ति? वैदेशिक सहायतामा सञ्चालित परियोजनाको त खर्च मात्रै धेरै देखिन्छ, काम चाहिँ हुँदैन, किन होला भनेर सोध्नु भएको छ उहाँले।
अब यही हो, अब यस के छ भने यसमा यो पुनर्निर्माणमा अब यो वैदेशिक खास गरिकन चाहिँ नि यो गैर सरकारी संस्थाहरूको उनीहरूको आफ्नो स्वार्थ हुन्छ र खास गरी धेरै प्रशासनिक तपाईँको प्रशासनिक खर्चमा धेरै अंश चाहिँ अनुदानको अंश चाहिँ खर्च हुने भन्ने जुन हामीले अखबारमै पनि पढिरहेका छौँ, त्यो स्वाभाविक कुरो हो। त्यसले गर्दा नै यो सुरुकै चरणमा सरकारले स्पष्ट खाका बनाएर त्यो वैदेशिक संस्थाहरूलाई पनि त्यो अनुशासनको दायराभित्र राखेर कति गर्न पाउने भनेको भए यो विकृति अलिक कम हुन्थ्यो, त्यसमा हामी चुकेकै हौँ।
अन्त्यमा आशिष अधिकारीले सोध्नु भएको छ चितवनबाट, चितवनमा पनि 2 वर्षपछि बल्ल अनुदान सम्झौता सुरु हुँदैछ, अन्य जिल्लामा पनि अवस्था उस्तै छ, के अब भूकम्प पीडितले राज्यबाट अनुदान र सहयोग पाउँछन् भन्ने आशा मरेको हो भनेर सोध्नु भएको छ।
होइन, आशा चाहिँ नमारौँ, किनभने राज्यमा भएको अझै पनि बजेट पुरा खर्च हुन सकेको छैन। त्यो राज्यले भूकम्पप्रति एउटा राजनीतिक तह र राज्य नै त्यस्तो संवेदनहीनता नै भएको होइन, खालि यसले एउटा कार्यविधिको कुरा हो र यो कार्यविधि पनि राजनीतिक तह र अलिकति चाहिने प्रशासनिक संयन्त्र र कर्मचारी स्तरको त्यो नमिलेका कुराहरूलाई मिलाउँदाखेरि अझै 4 वर्षको समय छ, अझै आश गरौँ कि अब त्यसमा सुधार हुने अझै ठाउँ छ।
अन्त्यमा हामी कार्यक्रमको धेरै कम छ अब हामीसँग समय, छोटोमा जवाफ दिनुहोला। जस्तो चालु आर्थिक वर्षमा पुनर्निर्माणका लागि सरकारले यो वर्ष 1 खर्ब 38 अर्ब रुपियाँ विनियोजन गरेको छ, जसले अहिलेसम्म जम्मा 31 अर्ब रुपियाँ मात्रै खर्च भएको छ। यो धीमा गतिले कहिले अगाडि बढ्ने?
होइन, यो त एक किसिमले मलाई के लाग्छ भने अब सरकारले यो कार्यविधिलाई चाहिँ अलिकति सहजीकरण गरेर जुन पहिलो किस्ता दोस्रो किस्ता बनाएको छ कि छैन भन्दा पनि अलिकति उदार भएर सिधै चाहिँ तपाईँको गाउँ स्तरमा अथवा जनस्तरमा गएर अलिकति उदार यो कार्यविधिलाई सरलीकरण गरेर यो सरकारसँग भएको पैसा जनतासँग पुर्याउने चाहिँ सरल सरल कार्यविधि अपनाउनै पर्छ। अब यो ढिलो भइसक्यो।
हजुर आचार्यज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले भूकम्प पछिको पुनर्निर्माणमा भइरहेको ढिलाइ, पीडितलाई अनुदान वितरणमा देखिएको नीतिगत समस्या लगायतका विषयमा केन्द्रित रहेर प्राध्यापक एवं पूर्वाधार विज्ञ सूर्यराज आचार्यसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी कृष्ण र म अनिल बिदा माग्छौँ। नमस्कार।